सिनेमा भन्ने बित्तिकै मनोरञ्जन मात्रै सम्झिन्छौँ, तर त्यो भित्र सपना हुन्छ, सङ्घर्ष हुन्छ र कहिलेकाहीँ त विदाईको पीडा पनि हुन्छ। आजको कार्यक्रम एउटा भावुक श्रद्धाञ्जलीबाट सुरु हुँदैछ। नमस्कार, म हुँ बालकृष्ण खनाल। तपाईँलाई स्वागत छ कार्यक्रम सिनेमा नेपालमा, जहाँ सिनेमा केवल खबर होइन, अनुभव चल्छ। आज हामी लिएर आएका छौँ एक दुःखद विदाईको खबर, त्यसैगरी सामाजिक सन्देश बोकेका समसामयिक बहसहरू र तीज गीतको साङ्गीतिक समीक्षा र बहुप्रतीक्षित चलचित्र मिरमिरेको छायाङ्कन सुरु भएको बृहत विवरण। तपाईँले हेर्नै पर्ने, जान्नै पर्ने अनि सोच्नै पर्ने सामग्रीहरू छन् आजको यस एपिसोडमा। त्यसकारण कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र यदि तपाईँ हाम्रो साथ पहिलोपटक हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अब बिना ढिलासुस्ती गरेर सुरु गरौँ आजको पहिलो प्रमुख खबरबाट। नेपालकी चर्चित हास्य कलाकार लक्ष्मी श्रेष्ठ, जसलाई धेरैले अप्सरा आमाका रूपमा चिन्छन्, अब हामीसँग रहनु भएन। शुक्रबार राति उहाँको दुःखद निधन भएको पुष्टि भएको छ। लामो समयदेखि क्यान्सर सहितका रोगले ग्रस्त लक्ष्मी श्रेष्ठ पछिल्लो केही सातादेखि ओछ्यानमै थलिएर रहनुभएको थियो। शनिबार बिहान पशुपति आर्यघाटमा सम्मानपूर्वक उहाँको अन्त्येष्टि गरियो। उहाँको पार्थिव शरीरलाई नेपालको झन्डाले ओढाइएको थियो, जसले उहाँप्रतिको राष्ट्रिय सम्मानलाई झल्काउँछ। लक्ष्मी श्रेष्ठको अभिनय यात्रा झनै प्रेरणादायी थियो। मेरी बासै, जिरे खुर्सानी, उल्टो सुल्टो, कान्छी जस्ता टेली श्रृङ्खलाहरूमा उहाँले जनताको मन जित्नुभयो। लक्का जवान जस्ता चलचित्रदेखि दर्जनौं म्युजिक भिडियोहरूसम्म उहाँको अभिनय यात्रा फैलिएको थियो। उहाँ हास्य भूमिकामा गहिरो प्रभाव पार्ने कलाकार हुनुहुन्थ्यो। यस्ता सर्जकहरूलाई जीवनको उत्तरार्धमा आवश्यक सम्मान र स्वास्थ्य सुरक्षाको ख्याल राख्नु हामी सबैको कर्तव्य हो। कलाकारको योगदान सम्झने र सम्मान गर्ने संस्कार हाम्रो समाजमा अझै मजबुत बनिनुपर्छ। सिनेमा नेपाल परिवार कलाकार लक्ष्मी श्रेष्ठ अप्सरा आमाको दुःखद निधनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा नेपाली सङ्गीत बजार फेरि एकपटक तीज गीतहरूले तातेको छ। आस्था, प्रेम, व्रत र नारी सौभाग्यसँग जोडिएको यो पर्व आज साङ्गीतिक उत्सवको रूपमा दिनानुदिन अगाडि बढ्दैछ। तर पछिल्ला वर्षहरूमा तीज गीतहरू मौलिकता र भक्ति भावनालाई ओझेलमा पार्दै देखावटीपन, विकृति र अत्याधिक प्रदर्शनतर्फ उन्मुख हुँदै आएका छन्। केही गीतहरूले नारी चेतना र सशक्तिकरणलाई उजागर गरे पनि धेरैले तीजलाई केवल रमाइलो र टिकटक ट्रेन्डको विषय बनाइदिएका छन्। 2025मा सार्वजनिक हुन लागेका गीतहरूमा केही आशाजनक प्रयासहरू देखिएका छन्, जस्तै पृथ्वी छोडेर एलिना चौहानको 2082 सालको तीज गीत पृथ्वी छोडेर भावनात्मक र सामाजिक सन्देशले भरिएको छ। गीतमा महिलाले प्रेम र पारिवारिक जिम्मेवारी बीचको द्वन्द्वलाई चित्रण गर्दै यो संसार नै छोड्न मन लाग्छ भन्ने भाव पोखिएको छ। लोकधुनमा आधारित सङ्गीतले गीतलाई गहिरो बनाउँछ र एलिनाको भावनात्मक स्वरले श्रोताको हृदय छुन्छ। भिडियोमा महिलाको संवेदना र आत्मसमर्पणलाई कलात्मक रूपमा प्रस्तुत गरिएको छ। छोटकरीमा भन्ने हो भने एलिना चौहानको तीज गीत पृथ्वी छोडेर आत्मअभिव्यक्ति र विद्रोहको मधुर गीत हो। त्यस्तै गरी पशुपति शर्मा लगायत रञ्जना भण्डारी, अर्जुन र यज्ञ सापकोटाले यो तीज पर्वको अवसरमा एउटा सन्देशलाई समेटेर तयार पारिएको गीत सार्वजनिक गरेका छन्, जसमा घर झगडाबारे व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरिएको छ, जसले सामाजिक सन्देश दिन्छ। कलाकारहरूको प्रस्तुति र सङ्गीत संयोजनले गीतलाई आकर्षक बनाएको छ। पशुपति शर्माको आवाजले गीतलाई विशेष बनाएको छ। तीजको सांस्कृतिक र धार्मिक मूल्य जोगाउन सकिने मौलिक गीतहरूको आगमन होस् भन्ने अपेक्षासहित सबल नारी चेतना, संस्कृति र सङ्गीतको संरक्षणका लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। नेपाली सिनेमा क्षेत्रको एक नयाँ सम्भावनाको नाम शनिबार पनौती नगरपालिका 11 बन्थली स्थित एक विद्यालयमा विधिपूर्वक क्यामेरा पूजा गर्दै फिल्मको छायाङ्कन सुरु गरिएको छ। उक्त चलचित्रको निर्देशनको जिम्मा लिएका छन् यम शेर्पा। पर्दामा भने पहिलोपटक सँगै देखिँदैछन् दुई प्रतिभाशाली नाम दयाहाङ राई र प्रकाश सपूत। उनीहरूलाई साथ दिँदैछन् सिर्जना निङ्लेखु, माओत्से गुरुङ, छुल्टिम गुरुङ र भोलाराज सापकोटा। साथै बाल कलाकार साहिसा गौचन, दिविसा पन्त, चिराग श्रेष्ठ र नमनराज गजुरेलको उपस्थिति विशेष भएको छ। चलचित्रको निर्माण पक्षमा निमु शेर्पा, छोङबा लामा शेर्पा र आङछिरिङ शेर्पा, सहनिर्माताहरूमा गोविन्द बोहरा, सुदीप कुँवर र ईश्वर श्रेष्ठ छन् भने कार्यकारी निर्माताको रूपमा रोहिल कट्टेलको योगदान उल्लेखनीय देखिन्छ। वितरणको जिम्मा आरआर फिल्म्सले लिएको छ। प्रकाश र दयाहाङको यो जोडी पहिलो पटक पर्दामा देखिनु फिल्मको विशेषता बन्न सक्छ। ग्रामीण परिवेशमा हुने छायाङ्कनले मौलिकता थप्नेछ। बाल कलाकारहरूको उपस्थितिले फिल्म पारिवारिक स्वादमा तयार हुँदैछ भन्ने अनुमान लगाउन सकिन्छ। त्यसैगरी रवि लामिछानेमाथिको विवाद फेरि चुलिएको छ। यो मुद्दालाई अब कानुनी भन्दा पनि राजनीतिक मोड लिँदै गएको आरोप लागिरहेको छ। एउटै मुद्दामा कसैलाई जेल सजाय त कसैलाई सफाई, यसले न्याय प्रणालीमाथि गम्भीर प्रश्न खडा गरेको छ। यसैबीच पत्रकार प्रकाश सुवेदी रवि लामिछानेको समर्थनमा खुलेर हस्ताक्षर गर्दै हाम्रो पार्टीको होइन, न्यायको पक्षमा छौँ भन्ने भनाइ प्रस्तुत गरेका छन्। यो भनाइले मुद्दा मात्र होइन, विचार र मूल्यमा आधारित समर्थन देखिएको सङ्केत गर्छ। सामान्य जनताबीच पनि यो मुद्दाले हलचल मचाएको छ। न्याय प्रणाली निष्पक्ष छ कि छैन भन्ने विषयमा जनस्तरमै बहस चलिरहेको छ। जनताको समर्थन र दबावले अब मुद्दाको गति र दिशा परिवर्तन हुने सम्भावना पनि बलियो देखिन्छ। निष्पक्ष न्याय प्रणाली लोकतन्त्रको मेरुदण्ड हो। त्यसमा राजनीतिक हस्तक्षेप हुनु भनेको लोकतन्त्रकै घात हो। साथै सञ्चारकर्मीहरूले लिएको भूमिका जनमत निर्माणमा प्रभावशाली बन्दै गएको छ। त्यसैगरी माग्ने राजा फिल्मको टिजर सार्वजनिक भएसँगै भाइरल पनि भएको छ। सामाजिक सञ्जालदेखि युट्युबसम्म टिजरको चर्चा व्यापक बनेको छ। दर्शकको ध्यान खिच्न सफल भएको टिजरले फिल्मप्रतिको कौतूहलता झन बढाएको छ। तर यति बेला फिल्मभन्दा बढी चर्चामा छ कलाकारको पारिश्रमिक। मुख्य कलाकारले 61 लाख रुपियाँ पारिश्रमिक लिएको समाचार बाहिरिएपछि विवाद चुलिएको छ। यसै विषयमा लेखक युवराज सफलले टिप्पणी गर्दै लेखेका छन्, साधारण फिल्ममा असाधारण पारिश्रमिक। निर्देशक ऋषि लामिछाने भने ढुक्क देखिन्छन्। उहाँ भन्छन्, टिजर हिट भइसक्यो, अब फिल्मप्रति हाम्रो विश्वास झन् बलियो भएको छ। प्रश्न उठ्छ, के अब नेपाली फिल्ममा स्टार सिस्टमको सुरुवात हुँदैछ? नाफा होइन, नाम हेरेर पारिश्रमिक दिने परिपाटी बढ्दैछ? यदि फिल्म नचलेमा लगानीकर्ताको पैसा डुब्ने खतरा पनि उत्तिकै छ। यसकारण पारिश्रमिकको पारदर्शी संरचना र बजेट अनुसारको न्यायोचित मूल्याङ्कन अब आवश्यक भइसकेको छ। त्यसैगरी नेपालमा असार महिना भनेको मानो रोपेर मुरी उत्पादन गर्ने अवसर हो। पानीको बहाव हो, खेताला हो, तर यति बेला नेपाली फिल्महरूकै छायाङ्कन पनि यही असारमा धुमधामसँग भइरहेको छ। एरी, परी, किन लाग्छ माया र परिवर्तन जस्ता फिल्महरू वर्षासँगै क्यामेरा रोल गराइरहेका छन्। तर यो कुनै रमाइलो विकल्प होइन, एक प्रकारको बाध्यता हो। वर्षा, बाढी, पहिरो जस्ता प्राकृतिक चुनौतीहरूले छायाङ्कन टिमलाई निकै प्राविधिक समस्याको सिर्जना गर्छ। कलाकार र प्राविधिकको समय मिलाउन गाह्रो अनि असारको हिलोले टेक्निकल सेटअप भत्किनु सामान्य जस्तै बनेको छ। उदाहरणका लागि परिवर्तन फिल्मले मात्र असारको कारण 40 लाखभन्दा बढी अतिरिक्त खर्च बेहोर्नु पर्यो। यसरी हेर्दा धेरै कलाकार र प्रविधिको डेट यही समय मात्र खाली हुने हुँदा निर्माता निर्देशकहरू बाध्य भएर असारमै छायाङ्कन गर्छन्। तर यस्तो असहज मौसममा काम गर्नु मानसिक तनाव मात्रै होइन, आर्थिक जोखिम पनि हो। दीर्घकालीन समाधानका रूपमा फिल्मले अब साझा छायाङ्कन तालिका बनाउनेतर्फ ध्यान दिनु आवश्यक हुन्छ। आजको सिनेमा नेपाल यति नै। कलाकार लक्ष्मी श्रेष्ठलाई हाम्रो भावपूर्ण श्रद्धाञ्जली। तीजको सांस्कृतिक चेतना, फिल्महरूको छायाङ्कन, सङ्घर्ष र रवि लामिछानेप्रति उठेका न्यायिक प्रश्न, यी सबै प्रसङ्गहरूले हाम्रो समाज, राजनीति र संस्कृतिको गहिरो चित्र कोर्छन्। सिनेमा समाजको ऐना हो, यसलाई केवल हेर्ने होइन, बुझ्नु पनि जरुरी छ। भोलिको एपिसोडमा अझ गहिरा समाचार र विश्लेषणसहित पुनः भेट्ने बाचा गर्दै म बालकृष्ण खनाल आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्कार।